एउटा कागले आफूलाई साह्रै कुरूप ठान्थ्यो। आफूभन्दा सुन्दर अरूलाई नै मान्थ्यो। उड्दै उड्दै काग जङ्गलतिर जान्थ्यो। सुन्दर सुन्दर चरा देखेर आफैलाई कुरूप ठान्थ्यो। एक दिन काग उडेर जङ्गल जाँदै थियो। बाटोमा एउटा हाँसले चारो खाँदै थियो। हाँसको सुन्दरता देखेर काग छक्कै पर्यो। सबैभन्दा सुन्दर पन्छी यही रहेछ मनमा नै भन्न थाल्यो। एकछिनपछि काग हाँसको नजिक गयो। दुईजनाको माझ केही गफसफ भयो। तिमी जस्तो सुन्दर कोही छैन कागले भन्यो। कागको कुरा सुनेर हाँसले होइन भन्यो। मभन्दा धेरै सुन्दर सुगाचरी छ, उसको प्वाखमा सुन्दर दुईवटा रङ छ। यति कुरा सुनेपछि काग सुगाकोमा गयो। तिमी नै हो सुन्दर चरा यो जङ्गलमा भन्यो। कागको कुरा सुनेर सुगाले होइन भन्यो। मभन्दा अझ सुन्दर मयूर छ भन्यो। यति कुरा सुन्न साथ काग मयूरकोमा गयो। तिमी नै हो सबसे सुन्दर कागले मयूरलाई भन्यो। कागको कुरा सुनेर मयूरले होइन भन्यो। संसारमा सबै नै सुन्दर हुन्छ भन्यो। सुन्दरता भन्ने कुरा हेर्ने नजरमा हुन्छ। जसले जस्तो सोच्छ संसार त्यस्तै देख्छ। सुन्दरता भन्ने कुरा हेर्ने नजरमा हुन्छ। जसले जस्तो सोच्छ संसार त्यस्तै देख्छ। तिमी कालो भएको कारण तिमी पिन्जडामा बस्नु पर्दैन। हामी जस्तो धेरै रङ नभएको कारण कसैको शिकार हुनु पर्दैन। आफू जस्तो भए पनि आफैलाई सुन्दर ठान। आफू जस्तो भए पनि आफैलाई सुन्दर ठान। तिम्रो सोचमै संसारको सुन्दरता छ जान। तिम्रो सोचमै संसारको सुन्दरता छ जान। मयूरबाट ज्ञान पाएर काग छक्क पर्यो। मयूरबाट ज्ञान पाएर काग छक्क पर्यो। नतमस्तक भएर काग मयूरको चरणमा पर्यो। नतमस्तक भएर काग मयूरको चरणमा पर्यो। नतमस्तक भएर काग मयूरको चरणमा पर्यो।